नमस्कार गाइस, हजुर स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम ठिकै सबै छु। म चाहिँ धेरै दिनपछि भिडियो बनाएँ होला, धेरै दिन नै भएको थिएन, एक दिन भइसक्यो।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोल?
आजको टपिक चाहिँ how to do wheelie. धेरै जस्तोले मेरो भ्युवरहरूले भन्नुभएको थियो विली कसरी हान्छ सिकाइदिनु भनेर भनेको थियो। त्यसैले आज म how to do wheelie हजुरहरूलाई सिकाउँछु, विली कसरी हान्ने।
अच्छा, हमको सिखा रिया।
जम्मा 4 टिप्स छ विली हान्नको लागि। मेरो यो 4 टिप हेर्नको लागि अन्तिमसम्म बन्नु होला गाइज। गाइज अहिलेको बेलामा चाहिँ विली त सबैले हान्न सक्छ, तर राम्रो विली हुनको लागि राम्रो ब्रेक चाहिन्छ। आउँछ यहाँ हेर्न सक्नुहुन्छ गाइज, जब हामीले यस्तो उठाउँछौँ विली, यस्तो उठाउँछौँ गाइज, हामीले यस्तो उठाउनको लागि हामीलाई मतलब विली हान्नको लागि हामीले चाहिँ साइकललाई उचाल्नुपर्छ। त्यसको लागि फ्रेम चाहिँ एल्युमिनियमको फ्रेम भयो भने हामीले इजी नै विली हान्न सक्छौँ, तर आइरनको बोडी छ भने
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
आइरनको फ्रेम छ भने हामीलाई यति गाह्रो हुन्छ उठाउनको लागि, किनकि आइरन यति भारी हुन्छ एल्युमिनियमको कम्पेयरमा। अब फर्स्ट स्टेप चाहिँ के हो भन्दा म हजुरलाई सिकाउनेवाला छु। First step guys, first step भनेको हाम्रो के हो भन्दा हामीले 30% चाहिँ ह्यान्डलबाट उचाल्नुपर्छ अनि 70% हामीले पाइडलदेखि उचाल्नुपर्छ। ल 30% यसले 30% पेडलले उठाउनुपर्छ। हेर्न सक्नुहुन्छ। अनि अझै टाढा यति फेस राम्रोसँग त्यहाँ। अनि हाम्रो सेकेन्ड स्टेप चाहिँ के हो भन्दा हामीले विली चाहिँ धेरैले हान्छन्, विली हान्न त सबैलाई आउँछ, तर एउटा कुरा के आउँदैन भने ब्रेकिङ। ब्रेकिङ भनेको मोस्ट इम्पोर्टेन्ट हो विलीमा। धेरैले ब्रेकिङ नगरेको कारण धेरै पछाडि लोड्ने गर्छन्। बिगिनरहरूले विली मात्र हान्छन् तर ब्रेकिङ कहिले पनि गर्दैनन्, त्यस कारण उनीहरू घोप्टो पर्न सक्छन्। हजुरहरूलाई देखाउँछु, हेर्नु होला गाइस, हेर्न सक्नुहुन्छ म किन यसरी उत्तान पऱ्यो, यसको कारण चाहिँ हो ब्रेकिङ। मैले ब्रेक हानेन। जब हजुर पछाडि पर्नुहुन्छ त्यस बेला हामीले चाहिँ ब्रेक युज गरेर हामीले आफ्नो बडीलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब देखाउँछु ब्रेकिङ कसरी गर्छन् भनेर। गाइज मैले ब्रेकिङ गरेको कारणले चाहिँ म पछाडि लोटेन। हामीले ब्रेकिङ चाहिँ सुरु सुरुमा त गाह्रो हुन्छ, तर सिकेपछि हामीलाई इजी हुन्छ विली हान्दा, जति लङ विली पनि हान्न सक्छौँ। अब म हजुरहरूलाई देखाउँछु ब्रेकिङ हानेर मेरो विली कतिसम्म जान्छ भनेर। ल गाइज हेर्न सक्नुहुन्छ मेरो विली यस्तो स्मुथ गयो कि यस्तो हजुरहरूले हान्न सक्नुहुन्छ। त्यसको लागि हजुरलाई राम्रो ब्रेक चाहिन्छ अनि ब्रेकको क्लिपिङ हान्न पनि आउनुपर्छ। अनि थर्ड स्टेप भनेको के हो? गाइज स्टेप नम्बर 3, हामीले चाहिँ विली हान्दा हाम्रो बडी डिसब्यालेन्स हुन्छ, कहिले यता जान्छ कहिले उता जान्छ। त्यसको लागि हाम्रो बडी यता विली हान, जस्तै कि हामीले विली हान्दै गरेछौँ भने मेरो बडी यता जान्छ भने हामीले आफ्नो अर्को साइडको बडीलाई यता गर्नुपर्छ, जस कारण कि हाम्रो ब्यालेन्स एकदमै मिल्छ अनि विली चाहिँ दामी जान्छ। हेर्न सक्नुहुन्छ, म हजुरलाई देखाउँछु। बडी यता छ भने यता यता यसरी गर्न सक्नुहुन्छ गाइज। म यता देखाएन मलाई, यसरी गर्न सक्नुहुन्छ गाइज। बडी यता गयो भए हाम्रो बडी जता यता धेरै गयो भए हामीले चाहिँ यतै गर्नुपर्छ, यता गयो भए यता गर्नुपर्छ। त्यस कारण हाम्रो विली एकदमै स्मुथ र लङ जान सक्छ। अनि अर्को कुरा चाहिँ हामीले विली हान्दा चाहिँ हामीले हेलमेट चाहिँ लगाउनु पर्ने हुन्छ। मैले चाहिँ आज लगाएन, बिर्सेँ हेलमेट ल्याउन, किनकि हेलमेट यदि तपाईँहरू विलीमा पर्फेक्ट हुनुहुन्छ भने हेलमेट नलाए नि भयो, हुनुहुन्न भने चाहिँ सुरु सुरुमा बिगिनरहरूले हेलमेट लाउनु पर्ने हुन्छ, किनकि पछाडि पछाडि पर्छन्, अगाडि लोट्छन्। हेर्न सक्नुहुन्छ गाइस, म हिजो लोटेर मेरो यस्तो काटेछ, मतलब जान्ने प्रोहरू पनि एक न एकचोटि त लोट्छन् गाइज, मिस्टेक त हुन्छ विली हान्दा, त्यसैले राम्रोसँग विली हान्नुपर्ने हुन्छ। हजुरलाई अब मेरो लास्ट विली देखाउँछु अनि मेरो आजको भिडियो अन्तिम हुन्छ गाइज, हेर्न सक्नुहुन्छ। ल म यतादेखि हान्दै गाइज हेर्न सक्नुहुन्छ, मैले ब्रेकिङको कारणले गर्दा नै म धेरै ब्याक गएँ। अनि ब्याकदेखि म लोटेँ पनि, किनकि म धेरै पछाडि गएँ। धेरै पछाडि जाँदा आफ्नो ज्यानलाई धान्न नसकेर पछाडि नै गइन्छ। त्यस कारण हामीले चाहिँ फर्स्ट कुरा चाहिँ ब्रेकिङ सिक्नुपर्छ। ब्रेकिङ सिकेर हजुर एकदमै प्रो विलीमा मास्टरै हुनुहुन्छ। गाइज पसिना आइसक्यो डह्रो। यति नै हो मेरो आजको भ्लग। अरू हजुरलाई केही टिप एन्ड ट्रिक चाहिन्छ भने मेरो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ अनि मेरो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Bye bye guys.